Hello everyone, welcome back to my YouTube channel. Finally guys, के सोचेको के भइदियो। आज चाहिँ हाम्रो नेपालटार जाने उकालो अँधेरीको उकालोमा हाम्रो गाडीको क्लच प्लेट गयो, अगाडि जाँदै जाँदैन गाडी। अनि हामी चाहिँ गाडीले ओट लाएर यत्तिकै बसिरहेको छौँ। के गर्नु, गुरुजीको आँखै चिम्लो भइसक्यो बस्दा बस्दा। मिस्त्रीलाई फोन गरेको छौँ, मिस्त्री आउँदैछ, पर्खिँदैछौँ होइन। यस्तै छ, के गर्नु, के के सोचेको आज कत्रो व्यापार गर्नु, के के मान्छे सोचे जस्तो कहिले कहिले भएन। के सोचिन्छ के भइदिन्छ। बाख्राहरू पनि आइसक्यो, अब गोठालोहरू। के गर्नु, यस्तै छ जिन्दगानी। सबैजना आफ्नो काममा कुदिरहनु भएको छ, हामी पनि आफ्नै काम आफ्नै कामले आफ्नै काम कुदिरहेको। बिचमा एक्कासी सरर आउँदा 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 आउँदै गाडी त रोकियो। जति एक्सकुलेटर दबाए पनि जाँदैन, अगाडि सर्दै सर्दैन। अनि चाहिँ म हतार हतार झरेर ओट लाएँ, यता माथिल्लो टायरमा एउटा, यता एउटा टायरमा ओट लाएँ। ओट लगाइसकेपछि ओट लगाइसकेर म पर्खिरहेको छु। क्लच प्लेट गएको अरे होइन, अब खै के गएको के भएको, नयाँ गाडी हो हाम्रो, गाडी चाहिँ नयाँ हो, तर खोइ के भएछ। हेर्दा यस्तो देखिन्छ होइन गाइज, तपाईँहरूले हेर्नु होला एकचोटि, यत्तिको देखिन्छ होइन, सम्म त के भन्ने यत्तिको देखिन्छ होइन। यस्तो उकालो छ नि यो, यस्तो नसोचेको उकालो छ यो बाटो। जुन जुन गाडीले एक गियरमा मात्र तान्छ, नयाँ नयाँ गाडीहरू दुई दुई तिनसम्म तान्छ, नत्र यस्तो पुरानो गाडीहरूले खालि एक गियरमा मात्र तान्ने हो। हाम्रो मायालु आज बिग्रियो, अब तर छिटै बन्छ भनेर धेरै धेरै काम गर्नुपर्ने छ होइन। के के गर्नुपर्ने छ, कति गर्नु बाँकी छ। मान्छेहरूले कति सामान अर्डर गरिरहेको छ होइन, सामानहरू भाइ त्यो ल्याइदिनु त्यो ल्याइदिनु सबै होइन, सबै सामान लोड गरियो हालियो। कति मान्छेहरूले पर्खिरहनु भएको छ होइन, हाम्रै आसमा कति पसलको सामान बोक्छौँ, अब हाम्रै आसमा कति कस्टमरहरू आइरहेको होला, पख्नु पख्नु बस्दै गर्नु, सामान आउँदैछ हाम्रो आइपुग्न आँट्यो भनेर कति पर्खिँदै होला बिचरा। सबै दुनियाँ संसार सबैको बिजोग भयो होइन, हाम्रो त बिजोग भयो भयो, सबैको बिजोग भयो, केही छैन। सबैलाई सरी होइन। अब भनेको सामानहरू भनेको बेलामा भनेको सामान पुऱ्याउन आज चाहिँ पुऱ्याउन सकिएन, तर कोसिस गर्नेछौँ। अब मिस्त्री आउँछ, छिटै भन्यो भने छिटै जानेवाला छौँ। यस्तै छ आज चाहिँ बिजोग छ। हाम्रो गुरुजी उता बसिराख्नु भएको छ। यस्तै छ मेरो जिन्दगी, नयाँ गाडी चलाउँदा चलाउँदै यस्तो भइहाल्यो भनेर ऊ निराश हुनुभएको छ। ऊ रुँदै पनि रुनु चाहिँ रुनु भएको छैन, रुनु भएको छैन चिलमा, तर अलिकति निराश हुनुभएको छ। म पनि एकदमै निराश छु, हाम्रो गाडी के भएको यस्तो। ए विश्वकर्मा बाबा दुःख नदिनुहोस् हामीलाई, छिटो छिटो उपचार गरिदिनुहोस् हाम्रो गाडी। ओभर होइन यो बाटो, यो के भन्ने, यो ठाउँलाई चाहिँ अँधेरी घाट अँधेरी भन्छ होइन। यो एरियामा चाहिँ नसोचे भन्दा नि धेरै नसोचेकै नसोचेकै घटना हुन्छ होइन। यो एरियामा चाहिँ ओभर एक्सिडेन्ट हुन्छ भइरहेको छ होइन। तर पनि मान्छेहरूले गाडी यस्तो स्पिड कुदाउँछ, गाडी अनि बाइकहरू यस्तो स्पिड कुदाउँछ होइन।
कसम ओभरै उकालो ओह्रालो छ कि यो ओभरै ओह्रालो बाटो चाहिँ यसरी ओभरै ओह्रालो छ होइन। अनि यो गाडीहरू कति चिप्लिन्छ होइन, चिप्लिएर त्यही भएर यहाँ यो होम्स सानो सानो जस असर स्कुटी जुनै बाइक स्कुटीलाई पनि असर नगर्ने गरी यो होम्स लगाइदिएको छ होइन। यो पहेँलो रेखा जस्तो देख्नु भएको छ तपाईँहरूले, यो रेखा चाहिँ नि अलिकति पिचभन्दा अलिकति 1-1.5 सेन्टिमिटर अग्लो छ होइन यो चाहिँ। अनि यहाँ यसमा चाहिँ अलिक खासै चिप्लिने चान्सेस हुँदैन होइन, त्यही भएर यस्तो हो। अनि यहाँ चाहिँ भर्खरै यहाँदेखि तल भर्खर अस्ति एउटा एक्सट्रिमको गाडी पल्टेर होइन, एक्सट्रिमको गाडी पल्टेर एकजना मान्छे पनि बित्यो अरे होइन, बिग्रियो अरे मान्छे पनि। अनि त्यहाँदेखि एक्सट्रिमहरू सबै बिग्रियो। अनि यहाँ पनि यो एरिया चाहिँ ओभरै एकदमै डेन्जर एरिया हो होइन। यो एरिया चाहिँ खालि एक्सिडेन्ट भइरहेको छ जहिले जहिले होइन। नसोचेको यहाँ चाहिँ यो छाप देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, यो छापहरू देख्न सक्नुहुन्छ। यो चाहिँ के भन्दाखेरि यो यस्तो यो सबै लोलै लोला बसिरहेको छ, यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ के भन्दाखेरि तपाईँको कलर बोक्ने गाडी जस्तै हुन्छ नि, यो घरहरू पेन्ट गर्ने होइन, त्यो बिल्डिङ घरहरू ठुल्ठुलो घरहरूलाई पेन्टिङ गर्ने कलर बोक्ने त्यस्तो रङ बोक्ने गाडी यहाँ पल्टेको थियो अरे। यी कलर सबै बोकेर यी बट्टाको बिर्कोहरू छ, कहाँनिर पल्टेको यो सबै कलर कलर बगेछ, यस्तो भएछ। यहीँ पल्टेको गाडी। अनि यहाँदेखि थोरै तलतिर अस्ति नै भर्खरै गाडी पल्टेको होइन। यो एरिया चाहिँ एकदमै डेन्जर छ होइन, सबै त्यो ट्राफिक सङ्केतहरू सबै हाल्छ, बिस्तारै जानुहोस् भन्छ, गाडी त्यो बाइकहरू बिग्रेको त्यस्तोहरू राख्दै उयो गर्छ। त्यही पनि मान्छेहरूले ओभरै स्पिड कुदाउँछ होइन। उदयपुर अस्ति नै हामीलाई नै ओभरटेक गरेर आएको कार होइन, यहाँ हामीलाई नै ओभरटेक गरेर आएको कार हाम्रो आँखै अगाडि बाङ्गै अर्को गाडीसँग ठोकिहाल्यो। यो एरियामा चाहिँ तपाईँहरू पनि ओ my God यस्तो छ है। यो एरियामा चाहिँ तपाईँहरू पनि यो उदयपुर यो कटारीदेखि यता गाईघाटदेखि कटारी अनि गाईघाटको बिचमा यो पर्छ यो बाटो। यो बाटो हिँड्दै हुनुहुन्छ भने अलिक बरु बिस्तारै जानु होला होइन, बिस्तारै जानु होला अनि अवश्य पुग्नुहुनेछ। छिटो हतार नगर्नु, छिटो नजानु, यो एकदमै डेन्जर बाटो छ। यो सबै यो चित्रहरू देखाइराख्नु भएको छ। यस्तो यो रियल यही ठाउँमा भएको घटनाहरू यो एउटा, अनि यो एउटा, यो टिफर पनि यस्तो यो यही ठाउँमा यहीँ भएको, यही एरियामा भएको घटनाहरू यिनीहरू है। यस्तो छ। मिस्त्रीलाई पर्खिरहेको हामीले, अब के गर्नु होइन, यत्तिकै बस्नु। कति के के सोचेर निस्किएको, कति हतार, कति काम छ होइन, तर के गर्नु, सोचेको जस्तै सोचेको जत्तिकै जिन्दगी भइदिए त बब्बाल हुन्थ्यो। के गर्नु, एकतिर के सोचिन्छ अर्कोतिर के भइदिन्छ होइन। आज कति ठाउँमा सामान पुऱ्याउनु पर्ने, के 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 गर्ने सोच्थ्यो, पुरा जोस जाँगरको साथ पुरा बिहान बिहान निस्केको, एक्कासी गाडीले धोका दिइहाल्यो।
हे प्रभु, यसरी नगर न जहिले तिमीले। काठमाडौँदेखि गाडीहरू आएको आएकै छ, छिट्टै आइपुग्छ। काठमाडौँबाट कति 5 बजे हिँड्यो भने यहाँ गाईघाटमा 1-2 बजे पुऱ्याउँछ सबेरै। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै हेर्नु चाहिँ मिलेन। जङ्गल सुनसान, राति यो ठाउँमा एकदमै तर्साउँछ। हाम्रो अर्को गाडी नि छ बुलेरो होइन, हाम्रो अर्को गाडी नि छ बुलेरो। त्यो बुलेरोलाई यही एरियामा राति एउटा छोरी मान्छेले गाडी तानेको थियो अरे, छक्कै हुनु। अनि हाम्रो गुरुजी पनि बिरामी हुनुभएको थियो होइन, कति 9-10 दिन झन्डै बिरामी हुनुभएको थियो। यही ठ्याक्कै यहीँ ओह्रालो जाँदा जाँदै एउटा छोरी मान्छे आउँछ अरे, ठुलो पानी परिरहेछ होइन, गाडी जति सोझाउँछ चिप्लेको चिप्लेर नालीतिरै जान्छ अरे। जति ह्यान्डल स्ट्रिङ उता बङ्गाउँछ झन् नालीतिरै तान्छ अरे। अनि गयो अरे चिप्लिँदै चिप्लिँदै गयो गयो, लास्टमा अलिकति छेउमा रोक्यो अडियो अरे। अनि त्यस्तो भएको छ यही ठाउँमा। यो ठाउँ एकदमै डेन्जर छ गाइस, एकदमै डेन्जर छ। तपाईँहरू पनि एकदम होसियारपूर्वक हिँड्नु होला, धेरै हतार नगर्नु होला। त्यो गाडी घोडा चिजमा हतार गर्नुहुन्न, आरामले बिस्तारै जानुपर्ने हुन्छ। हेर्नुहोस् गाइस, पर्खाइ भन्ने चिज कस्तो हुन्छ। उहाँ गुरुजीले कति बेला मिस्त्री आउँछ, गाडी बनाउँछ अनि जाउँ भनेर बाटो हेरेको हेरेको हुनुहुन्छ, पर्खेको पर्खेको हुनुहुन्छ होइन। अब मिस्त्री कहाँ छ, के छ, कति बेला आउँदैछ, आउँछु चाहिँ आउँदैछु भन्थ्यो, कति बेला आइपुग्छ के होइन। पर्खाइ भनेको यस्तो हुन्छ नि गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, कस्तो होला उहाँको मनमा बिचरा। मलाई पनि सेम त्यस्तै छ, के गर्नु र अब, के सोचेको यस्तै भइदियो। ट्र्याक्टर पनि म गएँ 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 सक्दिनँ, गले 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 म गले म गले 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 भन्दै आउँदैछ होइन।
निन्द्रै लागिसक्यो गाइज। कति बेला मिस्त्री आइपुग्छ र गाडी बनाउँछ अनि छिटो जाउँ भन्ने आशमा पर्खिरहेको हो। अहिले मिस्त्री आएर पनि गाडी बनेन भने त हाम्रो बिजोग हुन्छ गाइज। के गर्नु के छ, कस्तो हरन पो लाउँछ हौ यार। त्यसरी हरन नलाउँ न हौ। अहिले हाम्रो पनि हरन लाउने बेला आउँछ कुनै दिन। गुरुजीलाई जाडो भयो अरे, अनि उहाँ चाहिँ घाम ताप्दै हुनुहुन्छ होइन, घाम तापिरहनु भएको छ। ओ my God, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, यो के हो, के हो यस्तो, के हो यस्तो? दिउँसै झ्याप भएर भन्नु मिलेन, जाँड रक्सी केही खानुहुन्न, चिन्तितमा हुनुहुन्छ उहाँ। हेर्नुहोस् यस्तो ढिलो ढिलो एकदमै ढिलो आउँछ गाडी, उकालो बडै उकालो छ। स्पिड। मलाई चाहिँ बस्नु पनि मन लागेको छैन, सुत्नु पनि मन लागेको छैन होइन। यत्तिका के सोच्ने के नसोच्ने होइन, कहाँ जाने के गर्ने, घुमेको घुमेकै छु बौला जस्तो। हाम्रो मिस्त्री कति बेला आइपुग्छ? मिस्त्री साहेब छिटो आइदिनुहोस्, हामीलाई यहाँ गाह्रो भइसक्यो, हाम्रो छिटो गाडी बनाइदिनुहोस्। अनि हामी कहाँ पुग्नुपर्ने हुन्छ, के के गर्नुपर्ने छ।
देख्न सक्नुहुन्छ यस्तो यति यस्तो यस्तो बोर्डहरू हुन्छ होइन। त्यही भए पनि मान्छेहरूले गाडी स्पिड कुदाउँछ। के भएको, म त छक्कै पर्छु, म त छक्कै पर्छु गाइस, के भएको त्यस्तो, किन होला, त्यसरी नगरौँ होला होइन। प्रायः दिनमा एकचोटि, दिनमा एउटा एक्सिडेन्ट चाहिँ यो एरियामा हुन्छ नि होइन। त्यही भएर यहाँ पनि यो भन्दा भन्दा यहाँ पनि एक्सिडेन्टै भएर रहेछ फाइनली गाइस होइन। यो सबै यसको दार यो सबै गाडीको सबै कुन के हो, कुन गाडीको चोक्कै खुस्केछ होइन। कुन चाहिँले नालीमा छिराइदिएछ कि के गर्दैछ। फाइनली गाइस गाह्रो छ, डर पनि लाग्छ जङ्गलमा। राति भएको भए झनै झनै बिजोग हुने हाम्रो होइन, तर दिउँसो केही छैन। यस्तो ठाउँहरूमा जानु नि डर लाग्छ। यसो के छ कसो छ यतातिर कस्तो ठाउँ छ भनेर यसो हेरेको गाई छु। घना जङ्गल रहेछ है, डेन्जर छ होइन, सुनसान छ, डेन्जर छ। ओके गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूले सबैजनालाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। एकदमै मिहिनेत गरिरहेको छु होइन, सबैजनाको माया साथ सपोर्ट चाहिरहेको छ गाइज। ओके, आजको भ्लग यहीँसम्म। अब कति बेला हाम्रो के हुन्छ, कति बेला अब जङ्गलमै बस्नुपर्ने हो कि के, अट्टोपट्टो केही छैन होइन। यस्तै यस्तै छ, यस्तै छ छोरा मान्छेको जिन्दगी यस्तै हो। ओके गाइज, अब अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। बाई बाई, आजलाई बाई बाई। अब कति बेला मिस्त्री आउँछ अनि गाडी बनाउँछ अनि जानुपर्ने हुन्छ कि नबन्ने हो के हो के अट्टोपट्टो केही छैन होइन। ल ओके, सबैले माया गर्ने होला, सब्सक्राइब पनि गरिदिनुहोस् है। ल okay, bye bye guys, love you, bye.